हेलो नमस्ते guys, welcome back to my channel। आज कम्प्लिट रिगार्डिङ इम्पोर्टेन्ट न्युज अपडेट जस्तै कि पदक तामाङबाट चाहिँ फाइनली उहाँको पोस्टकार्ड आएको छ। यसै रिगार्डिङ होइन उहाँको ममको बारेमा कुरा भएको थियो। यसै रिगार्डिङ उहाँ इमोसनल हुँदै केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
फोटो क्या राम्रो, आमालाई चिन्ने फोटो। माक्का मेरो फोन चोरी भएको थियो नि त। अनि त्यो फोनमा मेमोरी मेरो यति बेसी थियो, आमा बोलेको भिडियोहरू थियो। त्यो मान्छेको मैले हातमा पनि त्यो फोन देखेको हो क्या। अनि के भन्ने अब, यही मात्रै छ एउटा अब जिटी भनौँ मेरो अब आमाको। मेरो चाहिँ एउटा सपना थियो यस्तै टिभी लाउने घरमा प्रोजेक्टरमा। लोन्ली फिल भएको बेलामा धेरै अब मिस गर्छु म, एकदमै बढी मिस गर्छु मम्मीलाई। अनि एकान्तमा बसेको बेला कोही बेला लो फिल हुन्छ लाइफमा, कोही बेला लाइफमा सधैँ खुसी मात्रै हुँदैन, दुःख पनि हुन्छ। अनि त्यति बेला चाहिँ आमाको भोइस सुन्न पाएँ। छैन अहिले, यही फोटो मात्रै हो क्लियर फोटो भनेको। म चाहिँ गडको अगेन्स्ट पनि होइन, म चाहिँ आमालाई नै गड मान्छु, बाबालाई गड मान्छु। अनि आमालाई दिनु सकेन केही कुरा, त्यसमा नो रिग्रेट्स। अनि मेरो बाबा हुनुहुन्छ अहिले सक्दो बाबाको अब एक दिन त सब संसार छोडेर जानुपर्छ। अनि बाबा भइन्जेल बाबा आमालाई दिनु नसकेको कुराहरू बाबालाई दिन सक्दो प्रयास गरिरहेको छु। यो लुगा फेरि आमाको फेभरेट हो नि, यो मैले बक्सामा राखिरहेको छु यो लुगा
है।
यो ब्याग, त्यो चुरा, त्यो माला, इभन सब छ मेरो। कस्तो हुन्छ, ठिक छ, गएको पल आउँदैन।
आजको नेक्स्ट आज नेक्स्ट चाहिँ बेबो ब्लग र सुरक्षा केसी छ फाइनलमा थाइल्यान्ड ट्रिप जानुभएको थियो होइन। दुइटै सब्सक्राइबर मन पराउनु भएको थियो दुइटैलाई। यसै रिगार्डिङ बेबो ब्लगको सब्सक्राइबरहरूले सुरक्षा केसीलाई कति राम्री भनेर भन्नुभएको थियो। यसै रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
के कुरा भन्नु मलाई भन्दाखेरि यो बेबोको भ्लगहरूमा कमेन्टहरू कस्तो, सुरक्षा कस्तो ज्ञानी, कस्तो मिलनसार, त्यो मलाई त्यो भन्दाखेरि अचम्म लाग्छ। म त न त कि त म त त्यस्तो स्विटली नि बोल्दिनँ होइन, हो कि होइन भन न, तिघ्रा चेप्ट्यो।
तिघ्रा चेप्ट्यो मेरो अलिक यसरी बस्छ त, लु बस लु। अँ
म त न त त्यस्तो स्विटली बोल्छु, म त न त के गर्छु।
अँ
मान्छेहरूले चाहिँ के देखेर मलाई ज्ञानी स्विट भन्नुहुन्छ होला है। ल त्यो देख्दा त अभियसली खुसी त लाग्छ कि, तर चाहिँ कस्तो के भनौँ के भनौँ कि म ऊ र म एउटै खाम क्या। म ज्ञानी भए उनी ज्ञानी हो फेरि होइन त, म ज्ञानी भए उनी ज्ञानी हो, ऊ ज्ञानी नभए म नि ज्ञानी होइन क्या फेरि, होइन त नि।
हो।
त्यो उयो हो कुरो गाइज होइन। अब त्यस्तो धेरै सिरियसली आमा ऊ यस्तो भनेर धेरै हामीलाई इमोसनली हुन्छ नि, एकदमै ओभरवेल्म चाहिँ फिल गराउनुहुन्छ नि सबैजनाले। कमेन्ट गर्दाखेरि चाहिँ एकदमै कस्तो एनर्जी आउने क्या बल्ल त्यो कमेन्टहरू देख्दाखेरि होइन।
अँ
तिमीलाई नि अब आज मान्छेहरूले यति भन्यो यस्तो भन्यो भन्दाखेरि अनि अर्को कुरा चाहिँ के अब हामीलाई त्यही त
अँ फेरि होइन त्यही चाहिँ अलिकति नराम्रो कमेन्ट आयो भने हामीलाई त्यो दिन कस्तो।
अनि केही मान्छेहरूले होइन सुरक्षा केसीको भ्लग्समा होइन बेबो भ्लग्सको रिगार्डिङ होइन केही हेट कमेन्ट गरेको रहेछ। यसै रिगार्डिङ मैले दुइटै रियाक्ट गर्दै के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नु।
के भन्न मन लागेर खास आएको भन्दाखेरि अब हामीलाई हाम्रो जोडी मन परेछ।
अँ
अनि त्यो अस्ति एक दिन हाम्रो त्यो उस भन्दाखेरि उनको कमेन्टमा मेरो कमेन्टमा त त्यस्तो केही पनि आएन उनको बारेमा खासै त्यस्तो नराम्रो नि त। त्यहाँनिर एउटा दुइटाले भनेको रहेछ नि त के के होइन, त्यही त क्या, त्यही तिमीले भन्थ्यौ है, के भन्थ्यौ है अस्ति त्यो के अनि बेबोलाई यस्तो पैसा खर्च गरेर मुड स्विङ भयो होला भनेर एउटा गएको थिएँ।
म त यादै गरेछु। कुन चाहिँ भन त? ए ए अँ त्यस्तो।
ओके, त्यस्तोहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाइस, छोरी मान्छेको मुड स्विङ भन्ने सबैजना यस्तै हुन्छ भने होइन। यो बेबो र विविध एउटै खान गाइस, मेरो बुढा र बेबो नि सेम सेम बट डिफरेन्ट हो कि होइन भन त।
हो।
यो मुड स्विङको कुरामा मलाई त त्यस्तो नरमाइलो लाउँदैन कि। अब ऊ मेरो साथी भने चाहिँ मैले उसलाई जस्तो भए नि एक्सेप्ट गर्नु परेन त, अनि म उसको साथी भने चाहिँ उसले मलाई पनि जस्तो भए नि एक्सेप्ट गर्नु पऱ्यो क्या त्यो कुरा।
अँ
त्यसरी नै चल्छ। अब उसको मुड स्विङ भएको बेला ऊ वाच्च परेर बसेको बेला म पनि वाच्च परेर रिसेन हाम्रो सम्बन्ध टुट्छ क्या।
अँ
अब म वाच्च परेको बेला ऊ खुसी हुनु पऱ्यो, ऊ खुसी हुनुभएको बेला म वाच्च पनि दोहोरो हुन्छ नि त त्यो त। त्यस्तो ठुलो कुरा त्यस्तो बिग इस्यु चाहिँ नलिनु, त्यस्तो जाब सानतिनो कुरालाई होइन त।
अँ तर मान्छेहरूले चाहिँ अब त्यो दिन त अब त्यस्तै टाइमिङ भएर चाहिँ मलाई त्यस्तो भयो।
सिरियसली लिनु भइरहेछ क्या अलिअलि। त्यो दिन चाहिँ अलिअलि सिरियसली लिनु भइरहेछ क्या त्यो मान्छेहरूले चाहिँ।
तर त्यो कस्तो भने है, त्यो पैसा खर्च भएर चाहिँ मेरो मुड त्यस्तो भएको, कस्तो त्यस्तो भन्नुभयो साथीहरू।
त्यस्तो होइन त्यो जा अब पैसा खर्च हुनुमा त आँटी नै आँटिन्थेनन् थाइल्यान्ड जानलाई होइन त।
त्यो खर्च गर्ने गएको हो नि त ऊ।
त्यही अनुसार मेन्टली प्रिपेयर भएर गएको हुन्छौँ।
उम्,
अनि त्यो सानो सानो कुरालाई चाहिँ त्यस्तै धेरै ठुलो लिनु पर्दैन। हजुरले यस्तो सपोर्ट गर्नुहुन्छ सानो सानो कुरामा हामीलाई यति माया यस्तो हुन्छ नि, हामीलाई एकदमै राम्रो राम्रो पोजिटिभ कमेन्टहरू आउँछ नि हामी दुईजनाको जोडी मान्छेले एकदम मन पराउनुहुन्छ, त्यो खुसी लाग्छ।
उम्,
तर अब एउटा सानोतिनो केही भयो भने चाहिँ सबैजनाले एकजनालाई अट्याक गर्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ नि त, होइन? इफ साँच्चीकै सबैजना हामीले सपोर्ट गर्नुहुन्छ भने चाहिँ नराम्रो गऱ्यो भने पनि राम्ररी सम्झायो भने चाहिँ हरि मजा आउँछ क्या त्यो कुरा।
त्यही चिजलाई चाहिँ किन चाहिँ यिनीहरूको यस्तो भएछ भनेर त्यो कुरालाई बुझ्नु खोज्यो भने चाहिँ हामीलाई पनि खुसी लाग्छ, हामीलाई पनि भन्ने मौका पाउँछौँ नि त।
होइन, त्यस्तो किन चाहिँ भन्दा पनि ए यस्तो नगर, यस्तो गर्नुहुन्न भनेर राम्ररी सम्झायो भने हुन्छ। तर त्यो छुचो मुख गरेर कमेन्ट गरेर लास्टै मन दुख्छ फेरि, होइन? अनि यिनी पनि हरि त्यो आत्तिन्छन् क्या, त्यो कस्तो भन्दा यिनी
कस्तो यिनी यिनी भन, उस ऊ भन न, ऊ भन, उस यिनी।
ऊ हो र यिनी भन्नु पोखराको भाषा। अनि त्यही हो गाइज, अब सबै कुरा राम्रै भइरहेको, ट्रिप पनि रमाइलै भयो। अब त्यो अब सानोतिनो कुरा त ठाकठुक त भइहाल्छ नि यार साथी साथीमा, कि त मान्छे भगवान् हुन पऱ्यो दुईजनाको, कि उसकै कमी कमजोरी नहुनलाई, होइन र? मान्छे भएपछि त अलिअलि कमी कमजोरी त भइहाल्छ नि। कति उसको र मेरो पर्सनालिटी कम्प्लिटली डिफ्रेन्ट हो कि उनी यस्तो हिँड भने म यस्तो हो है, कम्प्लिटली डिफ्रेन्ट पर्सनालिटी हो। अभियसली हल्का फुल्का खटपट त भइहाल्छ नि, कति कुरा उसले गरेको चित्त नबुझ्ला, कति कुरा उसलाई मेरो चित्त नबुझ्ला। त्यो भएर भन्दैमा अनि दोस्ती त त्यसरी नै चल्ने हो नि। तर उसले भन्न पऱ्यो कि एकअर्कालाई तिमीले यस्तो गर्यो मलाई मन परेन भनेर। हामी त बेलुका बसेर सर्ट आउट नि गर्छौँ नि त, तिमीले दिनभरि यस्तो मुख गरेर मलाई मन दुख्यो भन्छु, अनि यिनले ए हो र भनेर भोलिपल्ट त उसले इम्प्रुभ गर्न खोज्छ नि, त्यही नै ठुलो कुरा हुने होइन त? अनि मैले के गरेँ भने नि, ओइ सुरक्षाले यस्तो गर्छेस् नगर है भनेर यसले भनिहाल्छिन्, अनि त्यसले भनेपछि त भइहाल्यो त अनि, होइन त? त्यो भनेपछि त भइहाल्यो नि। त्यो सानो सानो कुरालाई चाहिँ गाइस, त्यो चाहिँ अब युट्युबको भ्लग, अब यो युट्युबमा त 30 मिनटको भ्लग पो आउँछ त, हाम्रो त यो पर्सनल लाइफ त कति लामो छ।
गाइस, आजको न्युज अब यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गरिदिनु भन्दा चाहिँ यति भन्दै बिदा माग्छ। बाई बाई, जय नेपाल।